ल जय मा पाथिभरा, हाम्रो पाथिभरा माता रक्षा गरौँ सुरक्षित हिसाबले मन्दिरको दर्शन गरौँ। हामी चाहिँ रेडी भइसकेको छ। Day 3 guys, day 3। अब हामी उकालो चढ्न जाँदैछौँ। मन्दिरको होइन नि, फेरि फेदीको, फेदीमा चाहिँ 1.5 घन्टा पुगिन्छ, त्यसपछि 2 घन्टामा ठुलो फेदी, त्यसपछि 5 घन्टा मन्दिर। आज दिनभरि मन्दिर इन्जोय। जय मा पाथिभरा। हाम्रो गाडी चाहिँ यही हो साथीहरू, आज हामी जाने गाडी चाहिँ यही हो। मौसम चिसो चिसो छ, पानी परिरहेको छ। अब हामी जाँदैछौँ साथीहरू, हामी बुलेरोमा चढिसकेका छौँ। यसरी अल्टर पल्टर कसरी बस्ने भनेर मिलाउँदैछन् टोलीहरू। हामी अब जाँदैछौँ। हाम्रो सुमनजीले आज हामीलाई पाथिभरा माताको दर्शन गर्न लाँदै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि हामीलाई एकदम सुरक्षित यात्राको साथ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दै आजको डे 3 भ्लग स्टार्ट गाइज। साथीहरू हामी ठुलो फेदी होइन कि सानो फेदी, सानो फेदीमा आइसक्यौँ हामीहरू चाहिँ। बिहानको 5 बजिसक्यो, ढिलै नै भयो छिटो गर्ने भन्दा भन्दा। अब यहाँ केही सामग्रीहरू किन्ने पूजा गर्नको लागि टोपी सोपी गलबन्दी, अनि हामी अब चढ्छौँ 15-20 मिनटमा माथि। बाटो चाहिँ ऊ त्यहाँ छ, त्यहाँबाट हाम्रो चढाइ सुरु हुन्छ, उकालो सुरु हुन्छ। यहाँ चाहिँ सबै बुलेरो गाडीहरू सबै यहाँ बसिराखेको छ, मान्छे ल्याउँदै छोड्दै। ऊ ल हामी अब पाथिभरा माताको दर्शन गर्नको लागि जय मा पाथिभरा रेडी भइसक्नु हाम्रो भाइ। अब सामग्रीहरू किन्दैछौँ चिसो न्यानो हुनको लागि। ए ल साथीहरू हामीहरू रेडी भइसक्यौँ जानको लागि। जय मा पाथिभरा पनि टक्क बाँधेर कसेर 8वटा लिनुभएको थियो त सुभाष। फाइनल्ली हाम्रो डे 3 को यात्रा सुरु भइसकेको छ। आज चाहिँ हामी पाथिभरा माताको दर्शन जसरी गर्ने एनी how गर्ने। हिमाल यस्तो ब्युटिफुल हिमाल देखिरहेको छ, पानी पनि छिटाइसक्यो साथीहरू। सो अब हामी छिटो छिटो हिँड्दैछौँ। बाटो चाहिँ एकदम डेन्जर हुँदो रहेछ गाइजहरू, गाडी त एकैचोटि ओल्टो कोल्टो पर्दो रहेछ है, एकदम डराइ डराइ हामी आइपुग्यौँ। अब माताको दर्शन हामी जसरी पनि गर्छौँ। अब हामी ठुलो फेदीमा जान्छौँ फर्स्ट, त्यसपछि चाहिँ मेन मन्दिरको सिँढी सुरु हुन्छ गाइजहरू। अब हामी चाहिँ सुरु भयौँ है। ल साथीहरू 5 मिनट भयो सिँढी चढेको, अहिले गाह्रो भइसक्यो। हामी भाइलाई त गाह्रो भएको छैन अरे गाइज, उहाँको ट्रेकिङ सेकिङ गइरहनुहुन्छ अरे बानी छ। हाम्रो चाहिँ फर्स्ट टाइम चढ्दैछौँ नि त, त्यही भएर गाह्रो छ। अब 10-15 मिनट आधी घन्टामा चाहिँ सजिलो होला जस्तो फिलिङ भइरहेछ गाइज।
ल हाम्रो यात्रा चाहिँ उहाँदेखि साह्रै फेरिबाट 5 मिनट पनि भएन, माथि कतिखेर पुग्ने हो थाहा छैन।
त्यो एक दुई ठाउँमा अलिकति त्यो ठाडो उकालो चढ्दै गाह्रो भएको हामीलाई।
यहाँ भरिया दाईहरूले बोक्नुहुन्छ बच्चा बुच्चीहरूलाई, नसक्ने भक्तालु जनहरूलाई। हामी त्यहाँ रेस्ट गर्दैछौँ साथी। माथिल्लो फेदी चाहिँ बल्ल बल्ल हामी आधी घन्टा जति चाहिँ रेस्टै गऱ्यौँ होला। यति गाह्रै चाहिँ गाह्रै हुँदो रहेछ, सबैभन्दा गाह्रो चाहिँ मलाई नै भयो साथीहरू। अब मन्दिर अझै 2.5 किलोमिटर छ अरे, एकदम डाँडो सिधा छ। अब माता शक्ति दिनु होला चढ्ने, मलाई चाहिँ एकदम गाह्रो भइरहेछ, कस्तो असम्भव जस्तो फिल भइरहेछ, तर चढ्नु चाहिँ जसरी पनि पर्छ। हामी चाहिँ एकछिन माथिल्लो फेदीमा चाहिँ चिया खाएर एकछिन रेस्ट गर्दै अदुवा मकै बाँड्दै अब सातुहरू दलेर जान्छ साथीहरू। गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ, तर एकदम गाह्रो बलियो मान्छेहरूलाई चाहिँ ठिकै छ, धेरै गाह्रो पनि छैन रहेछ। हामी नाजुक कलीहरूलाई चाहिँ अति गाह्रो भयो। जय पाथिभरा माता। ल
हिँड्नुलाई एउटैमा तान्दे।
यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने रहेछ साथीहरू।
633 663।
यहाँ आउनुभएको भक्तालुजनहरूको चाहिँ सबै डेटाहरू रेकर्ड गर्नु हुँदो रहेछ। अनि यहाँबाट चाहिँ अब हाम्रो सुरुवात हुँदै जारी छ
त्यहाँ सङ्ख्या जनाउने कि मतलब टोटल।
साथीहरू। हाम्रो राष्ट्रिय फ्लावर लालीगुराँस फुलेको छ, कति मिठो पिङ्क कलर। अनि अब मेन मन्दिरको यात्रा सुरु हुन्छ त्यहाँ गेटबाट। विमल सर र म चाहिँ बिस्तारै बिस्तारै चढ्दैछौँ। अरू सर म्यामहरू चाहिँ तलै हुनुहुन्छ। उहाँहरू आएपछि अब सँगै चढ्नुपर्छ, त्यहाँ पूजा पनि गर्नुपर्छ जस्तो छ होइन। अनि एनर्जाइज ड्रिङ्क चाहिँ यही रहेछ साथीहरू।
रेड बुल
यसले जे भन्यो हल्का बुस्ट चाहिँ गरे जस्तो।
बुस्ट चाहिँ गरेछ, एनर्जी दिइरहेछ।
अब यो साइकोलोजिकल्ली हो कि है, रियल टेस्टले नै उ गर्छ, तर गर्दो रहेछ।
होइन, रियलमा पनि गरिरहेछ, गर्दो रहेछ, काम त गर्दो रहेछ।
हजुरहरू आउँदाखेरि चाहिँ रेड बुल कम्पलसरी ल्याउनु होला सर, थोरै थोरै।
कम्पलसरी थोरै थोरै खाने, धेरै धेरै होइन।
अनि म चाहिँ मकै चपाउँदैछु, मकै मुख बन्द गरेर मकै चपाउँदै गर्दा पनि चढ्नु सके जस्तो फिल भयो मलाई चाहिँ।
हो, डाइभर्ट त्यता हुन्छ नि त।
अनि हाम्रो यात्रा अहिलेसम्म राम्रै छ। अब 2.5 किलोमिटर मात्रै छ उकालो हल्का, त्यसपछि हामी माताको दर्शन गर्छौँ गाइस। अहिलेको वातावरण यस्तो छ। हिजो त हिउँ पनि परेको थियो अरे गाइजहरू। अब आजको अवस्था के छ थाहा छैन साथीहरू।
केही पनि भएको छैन।
यसरी क्याम्फर कपुर चाहिँ स्मेल गर्दै गयो भने अक्सिजनको कम हुँदैन रहेछ।
यहाँ होला माचिस।
अनि मैले चाहिँ यहाँ पन्जाभित्र हालेर सुँग्दै जाने हो।
के अरे हामीसँग उ छ यहाँ।
मैले चाहिँ अहिलेको कपुर यसरी पन्जामा राखिसकेँ साथीहरू। अनि यसरी स्मेल गर्दै गयो भने चाहिँ अक्सिजनको कमी हुँदैन अरे भन्ने विश्वास छ। अब हामी कतिको सफल हुन्छौँ। हामीसँगै हिँड्ने टोली सरहरू पनि जाँदै हुनुहुन्छ गाइजहरू। गजब। ल हामी चाहिँ फाइनली पाथिभराको इन्ट्रान्समा आइपुग्यौँ साथीहरू। हाम्रो सरहरू फोटोसुटमा पोजमा बसिरहनु भएको छ, तर म भिडियो खिच्दैछु। म हानिदिन्छु यसैबाट फोटो। ल जानु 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 साथीहरू। हामी चाहिँ पाथिभरा माताको सिँढीको मेन सिँढीमा आइसकेका छौँ। अब हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। अनि यहाँ दर्शन गरेर पूजा गरेर अनि हामी फाइनल चढ्न सुरु गर्छौँ गाइज। पहिले चाहिँ यहाँ पूजा गर्ने, अनि त्यसपछि सिँढी चढ्न जाने। के शक्ति माग्दै हुनुहुन्छ फेरि यहाँ सिँढी चढ्ने दिदीले।
त्यहाँ बत्ती छ क्या, बत्ती
तपाईँहरू गइकन
ए पर पर्सन ल आउनु आउनु, ल पहिले पूजा गरौँ बाबु आउनु।
हाम्रो यहाँ पूजा कार्यक्रम शुभारम्भ हुँदैछ। हाम्रो पाथिभरा मातालाई दर्शन गर्नलाई हामी जाँदैछौँ र जाने क्रममा बाटोमा
हाम्रो कामना इच्छा आकाङ्क्षा पुरा गर्नु।
हाम्रो पनि आओस्।
हामीले यहाँ माताहरूको ढोगेर एकदमै यहाँ गणेशजी पनि हुनुहुन्छ, गणेशजीलाई पनि पूजा गर्नु है। उतापट्टि ऊ त्यहाँ अगाडि
धुपबत्ती त गोजीमै बोकेर हिँड्नु नेपाल हुन्छ नि।
राखिदिउँ राखिदिउँ,
गणेश भगवान्लाई पनि पूजा गर्नु है। शुभारम्भ भनेको गणेश भगवान्बाटै हुन्छ।
उ गरिदिनु पर्छ।
उता
यहाँ हाल्यो बल्छ यसको मजाको।
उयो दिनु भाइलाई क्यामेरा यता तान्नु।
ल।
हामीलाई माथि चढ्नमा थप ऊर्जा दिँदै यहाँ भगवान्हरूले र हजुर
साथमा छ हाम्रो, साथमा चाहिँ हाम्रो रेड बुलको पावर।
रेड बुलमा एकदमै पावर रहेको छ र मलाई पनि फिल भइरहेको छ, एनर्जी आइरहेको छ। अब भर्याङ चढ्दाखेरि पनि त्यस्तो भर्याङ चढे जस्तो चाहिँ लागेको छैन। ल हाम्रो म्यामहरू यता आउनु भएको छ, त्यहाँ माथि पनि जाने हो म्याम?
चढ्न बाँकी छ क्या यो?
बाँकी छ यहाँ।
चढ्न बाँकी छ।
मातालाई राम्रोसँग आइपुगे
के हो?
लुगा पोल्छ, लुगा पोल्छ।
माता भनेर भन्नु।
ए ए ए ए
चुप चुप, मन ठुलो गर्ने।
के हो के हो?
माताको चरणमा आउने बाँकी छ कि?
हाम्रो नबिना म्याम यहाँ भावुक हुँदै
अलिकति माताको नजिकै आइपुगेर चाहिँ
माताको दर्शन गर्न पाउँदाखेरि भक्तजनहरूमा यो हुनैपर्छ। यसो हल्का फुल्का दिउँ न। ओइ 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 ओइ, मलाई यहाँ रोक्नु भयो त। ल
यहाँबाट चाहिँ पसेर निस्किनु पर्ने साथीहरू। ठुलो ठुलो ढुङ्गाको गुफा जस्तो घुमेर दर्शन गरेर अनि निस्किने चाहिँ यताबाट रहेछ। आमा रक्षा गर्नुहोस्, हजुरको शरणमा आएका छन्, सधैँ भलो गर्नु होला।
के को झगडा हो?
यसरी घुमेर आएर चाहिँ हामी निस्किने।
ल भयो भयो भयो, ल छोडिदेऊ। तिम्रो पन्जाले भएन।
नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यसरी चाहिँ घुमेर गुफाबाट निस्केर अनि एक्जिट गरेर चाहिँ अनि मेन सिँढी चढ्ने रहेछ साथीहरू। हजुरहरू आउनुभयो भने यसरी दर्शन गर्न सक्नुहुन्छ। हाम्रो साथीहरू त्यसरी आउँदै हुनुहुन्छ यहाँबाट। हामी चाहिँ फाइनल्ली अब सुरुवात भइसक्यो माथि जाने। छेउछेउमा चाहिँ यसरी धागो बाँधेर सुरक्षा गरिएको छ। हिँड्दै हिँड्दै लड्न सक्ने सम्भावना पनि त्यत्तिकै छ गाइजहरू। हामी चाहिँ अब स्पिकर बजाउँदै भजन सुन्दै फेरि उकालो लाग्दैछौँ। यो गाह्रो बाटो साथीहरू, यो सजिलो बाटो, यो ठाडो छ, यो अलिक सम्म छ। सो हजुर जाँदा यही बाटो युज गर्नु होला। यो अब एकदम सिधा ठाडो छ। अब त के गाह्रो नि, सम्म बाटो रहेछ साथीहरू। यो चाहिँ हल्का लामो तर अलिक सजिलो बाटो रहेछ। त्यो ठुलो ढुङ्गा कटेपछि दुई बाटो आउँछ, एउटा सिधा ठाडो छ, अनि त्यसपछि राइट साइडमा चाहिँ अलिकति सम्म छ हल्का। यो बाटो हिँड्नुभयो भने अलिक राहत हुन्छ। जय पाथिभरामा। रिक्स नलियो बहिनी, हिँड सिधा आयो। कपुर सुँघ्ने हिँड्ने। फेरि हामी रेस्ट गरिरहेको छौँ साथीहरू। अब नजिकै नजिकै जस्तै छ, अलमोस्ट पुग्ने लाग्यौँ। काम निकाल्नु नै साथीहरू।
निकाल्न अनि त्यही टट्टा निकाल।
हामी चाहिँ अदुवा, अमला, ल्वाङ, सुकमेल सबै लिएर आएको छौँ।
बोलेर कसरी निकाल्नु?
मकै पनि खाँदै हिँड्दैछौँ गाइजहरू।
कान्छाको ब्यागमा छैन।
चाहिन्छ अरे
के के चाहिँदो रहेछ भने एउटा लट्ठी, अदुवा, अनि अरू के के सुपारी, अमला, टोपी, बुट,
अमला,
पानी
कपुर, अनि रेडबुल, तातो पानी, अनि ज्याकेट,
तातो पानी
जुत्ता।
अनि पूजा सामग्री, अनि पूजा सामग्री।
मकै, मकै भटमास।
त्यही फोनै लागिरहेको
पूजाको सामग्री, अनि सबभन्दा इम्पोर्टेन्ट भगवानको आशीर्वाद।
स्विच अफ गर्नुभयो। सानो चढिसक्यो।
फाइनल्ली अलमोस्ट पुगिसक्यो, माताको चरणमा आइसक्यौँ साथीहरू। हामी माताको चरणमा आइसक्यौँ साथीहरू। अब दर्शन गर्नु खै धेरै मिनट छैन, 10-15 मिनट होला होइन भाइ?
कहाँबाट? यहाँदेखि
ए 5 मिनट पनि लाग्दैन साथीहरू। हामी पुगिसक्यौँ, माताको चरणमा त आइ नै सक्यौँ। नसक्नेहरूलाई यसरी भरिया लाएर बोक्न सकिन्छ। यहाँ भक्तालु जनहरूको लागि चाहिँ तातो तातो पानी, चियाको व्यवस्था रहेछ साथीहरू। चिसो, एकदम चिसो छ, ठिर्याउने चिसो। यसरी चिया दिन सक्नुहुन्छ। यहाँ चाहिँ पाथिभरा माताको ठ्याक्क पाउमा आएपछि चाहिँ तातो चिया खान पाइन्छ। यो निःशुल्क हो। उहाँ दिदीबहिनीहरूले ठुलो धर्म गर्नुभएको छ। चिया खुवाएर तातो बनाएर माताको दर्शनको लागि तागत दिने काम गर्दै हुनुहुन्छ। चाहिँ अब यहाँ तातो चिया खाँदैछौँ।
यहाँ पाइहाल्छ यहाँ चाहिँ।
यहाँ चाहिँ ठ्याक्कै आमाको पाउमा आएपछि चाहिँ तातो चियाको सेवा।
चिया खाँदैछौँ। चिया दिनुहुने सबै भक्तजनहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले इच्छाको मनोकामना पुरा गर्नु।